राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरेपछि उनको राजीनामादेखि महाअभियोगको माग सत्तारूढ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले गरेको छ। यस विषयमा तपाईको धारणा के छ? आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथसाथै अहिलेको परिस्थितिमा विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरेपछि अब आउने राजनीतिक घटनाक्रमलाई निहाल्नेछौँ। हामीसँग वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ।
दौरा सुरुवाल लाकाले राष्ट्रघात गरिरहेका छन्, महाकाली सन्धि गरे दौरा सुरुवालले, तर त्यो देवनारायण यादवले महाकाली सन्धिको विरोध गर्यो सप्तरीको, अहिले उहाँ चुनाव लड्छु भनिरहेका छन् भने मधेसी जनता त सबभन्दा बढी राष्ट्रवादी छन्,
मधेसका धरतीपुत्रहरू राष्ट्रवादी छन्।
धरतीपुत्रहरू छन्, राष्ट्रवादी छन्, उनीहरूलाई नागरिकता नदिने भन्ने प्रश्नै हुँदैन नि। भारतको चाहिँ एउटा चाहिँ महिला, एउटा बहिनी आएर चाहिँ वीरगन्जमा प्रसुति गर्छु भन्दा दिने कि नदिने? वीरगन्जमा उसले नानी पाइन् भने त्यो नानीले नागरिकता पाउने कि नपाउने? ऊ वीरगन्जको अस्पतालको सर्टिफिकेट पेस गरेपछि उसले नागरिकता पाउने कि नपाउने? तपाईँ यहाँ प्रश्न हुनुहोस् क्या। त्यस्तो खालको लुप होल्स राखेर नागरिकता कानुन बनाउनु हुँदैन। स्वयं कृष्णप्रसाद भट्टराईले 46 सालमा संविधान बनाउँदाखेरि र त्यो संविधान अनुसार नागरिकता विधेयक कस्तो बनाउनु भएको थियो, त्यो विधेयकलाई हेर्नुहोस् क्या शेरबहादुरजी, तपाईँको नेताले बनाएको विधेयकलाई हेरेर अनि विधेयक बनाउनुहोस् न। बिहा गर्न साथ नागरिकता दिने कुरो त्यो अन्त्य गरौँ। अर्को जन्मका आधारमा नेपालमा हस्पिटलमा जन्मेको आधारमा भन्ने वाक्यांश हटाएर बाबुआमा नेपालमा जन्मेका र ती बाबुआमाले चाहिँ परापूर्वकालदेखि यहीँ नागरिकता लिइरहेको छ भने भन्ने शब्द राखौँ, त्यस्तो शब्द राखौँ। राष्ट्रपतिले चालेको गठबन्धनको विरुद्ध कदम हुँदै होइन, त्यसलाई तपाईँ त्यसरी नसोच्नुहोस्। अहिले शेरबहादुरजीलाई प्रचण्डजीलाई बर्खास्त गर्ने कुरो राष्ट्रपतिले मनमा सोचेका पनि छैनन्। मात्र के हो भने जन्मका आधारमा नागरिकता दिने हो कि अथवा बाबुआमा जन्मेर बाबुआमाले पाएको नागरिकताका आधारमा नेपालमा जन्मेकोलाई दिने भन्ने सवाल क्वेसन उठायो। पञ्चायतमा कति चुनाव लड्यौँ हामीले, 7 सालदेखि अहिलेसम्म कति चुनाव भए फाले नि त। नेपालमा राजा 238 वर्ष पुरानो राजतन्त्र फाले, यिनलाई राख्छ बाँकी? के केटाकेटी कुरा गरेर तपाईँले? वीरेन्द्रपछि दिपेन्द्र, दिपेन्द्रपछि अर्को पेन्द्र हुन्छ, ज्ञानेन्द्र हुँदै हुँदैन राजा। केपी ओली ट्रस्टलाई दिएर हुन्छ, उसले त नेपाल सरकारलाई दिनु पर्यो। डाक्टर डिल्लीरमण रेग्मीले जस्तो, डाक्टर डिल्लीरमण रेग्मीले तपाईँ जानुहोस् लाजिमपाटको घर जग्गा शिक्षा मन्त्रालयलाई दिएको छ, ल केपीजीले नि शिक्षा मन्त्रालयको नाम पास गर्नुहोस् न त। के काँडाले कोर्छ?
भारतलाई चिडाउने काम गर्नुभयो उहाँले भनिएको छ।
केही अर्थ छैन। के भारतमा आफ्नो देशभित्र कुरा भारत चिडिन्छ भने चिडियोस् त। जनता जागेपछि भन्ने कुरा आएपछि तपाईँले
जनता त पटक पटक जागे नि त। 47को आन्दोलन हेर्नुहोस् तपाईँ, 62 63को आन्दोलन हेर्नुहोस्,
अहिले पनि जाग्छन्, जहिले पनि जाग्छ जनता, जनता जाग्छन्, त्यसमा चिन्ता नगर्नुहोस् तपाईँ, जगाउने त हो नि।
जनतालाई जगाउने मात्रै।
अनि अहिले तपाईँ चाहिँ पैसा उठाउने अनि विनोद चौधरी फलाना खेतान सबैसँग पैसा लिएर 10जना घरानीको पैसा लिएर तपाईँ दास भएर चुनाव लड्ने, अनि त्यसपछि आएर तपाईँ चाहिँ आफूलाई ठुलो डेमोक्रेट भन्ने, समाजवादी भन्ने, बीपी कोइरालाको अनुयायी भन्ने, पुष्पलालको अनुयायी भन्ने तपाईँ हुने, विनोद चौधरीको अनुयायी, लाज हुँदैन तपाईँलाई? के भन्छ विराटनगर पारिपट्टि त्यहाँका मान्छेहरू चाहिँ विराटनगरमा, यहाँ वीरगन्जमा अनि सुनौलीको मान्छे भैरवामा आएर चाहिँ जन्म लिन्छ, जन्मेको आधारमा नागरिकता दिने, नेपालमा जन्मेको भरमा नागरिकता दिने, जन्मको आधारमा त्यो चेन्ज गर्नुपर्छ त्यो कानुन। नेपालमा बाबुआमा नेपालमै जन्मेको रहेछन् र उनीहरूले पहिलेदेखि नागरिकता लिएको रहेछ भने भन्ने प्रावधान हाल्नुपर्छ।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू नमस्कार।
नमस्कार शेषमणिजी।
अब अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरिसकेपछि चौतर्फी रूपमा उहाँको जनस्तरबाट समर्थन भइरहेको छ भने गठबन्धनका केही घटकहरू विरोधमा उत्रिएका छन्। कङ्ग्रेसको भातृ सङ्गठन त विरोधमा उत्रिसक्यो, राष्ट्रपतिले राजीनामा दिनुपर्छ भनिसक्यो। राष्ट्रपतिको यो कदमलाई तपाईँले कसरी हेर्नुहुन्छ? सुरुवात यहाँबाट गरेँ मैले।
नेपाली जनताको राष्ट्रियताको आन्दोलनमा अहिले चाहिँ जुन समकालीन राष्ट्रपति, जुन सम्माननीय राष्ट्रपतिजीले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर पुनर्विचारको निम्ति जुन प्रतिनिधि सभामा त्यो विधेयक पठाउनु भयो, त्यो जनताको मागलाई स्वीकार गर्नुभयो।
यो जनताको मागलाई उहाँले स्वीकार गर्नुभयो,
किनभने होइन, नागरिकता सबैलाई दिनुपर्छ, त्यो ठिक छ। मैले त पटक पटक भन्दै आएको छु, एकछिन, चौतर्फी कहीँ विरोध छैन।
तर चौतर्फी विरोध देखिन्छ नि त फेरि। पार्टीहरूका भातृ सङ्गठनहरूले विरोध सुरु गरिसके,
त्यो भारतीय सेनाले केही गर्दैन, तिनीहरूले विरोध गरेर सुन्नु सुन्नु, त्यसले आम जनताको समर्थन छ। पार्टीका भ्रातृ सङ्गठन 10जना केटाहरू उफ्रेर केही हुँदैन। सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् पहिला। उहाँले हामीले मधेसका मान्छे मधेसलाई चाहिँ हेप्यो, मधेसलाई कहिल्यै हेपेको छैन, मधेसकामा
मधेस उत्पीडनमा पर्यो भन्ने खालका बहस त अब सुरु होला नि।
छैन, हुँदैन। मधेसलाई उत्पीडनमा पार्नु पनि हुँदैन, मधेस उत्पीडनमा परेको छैन। मधेस उत्पीडनमा पऱ्यो भन्ने चाहिँ जति पनि साथीहरू हुनुहुन्छ अहिले शेरबहादुरजी र तपाईँको प्रचण्डजी अनि त्यसपछि माधवजी र उपेन्द्रजीलाई मेरो के अनुरोध छ भने मधेसमा तपाईँको चाहिँ मुसहर, दुसाद, खतुवे, बाँतरलाई तत्काल घडेर दिनु, 10-10 कट्ठा जमिन दिनुहोस् त, तपाईँ सक्नुहुन्छ भने गफ गरेर हुन्छ।
तपाईँ मधेसको नाउँमा मुसहर र दुसादको नाउँमा चाहिँ इन्डियन आएर नागरिकता लिइरहेका छन्। अनि अहिले बुहारी तुरुन्तै आउन साथ सिन्दुर हाल्न साथ हामीले नागरिकता दिनुपर्ने? हाम्रो चेली, हाम्रो मधेसको चेली, हाम्रो चाहिँ उपेन्द्र यादवजीको छोरी इन्डियामा बिहा गर्यो भने कति वर्ष लाग्छ नागरिकता लिन? 7 वर्ष लाग्छ, कुर्नुपर्छ भने उनको चेलीलाई हामीले तुरुन्त दिनुपर्ने?
7 वर्ष कुर्नुपर्छ।
त्यस्तो खालको कुरो रेसिप्रोक्रिसिटी हुन्छ एउटा। कुनै पनि राष्ट्रको, हामी साना राष्ट्र भनेर सधैँभरि हेपेर बस्ने, हरेक हिसाबले मधेसका जनतालाई पहाडका जनतालाई विभेद गर्नु हुँदैन। सबै हामी नेपाली हौँ, होइन? काला गोरा टोपी धोती जम्मै हामी नेपाली हौँ, सबैले नागरिकता पाउनुपर्छ। तर त्यसको आधारमा तपाईँको चाहिँ जन्मका आधारमा भोलि रक्सोलको तपाईँको चाहिँ उसको के भन्छ विराटनगर पारिपट्टि त्यहाँका मान्छेहरू चाहिँ विराटनगरमा, यहाँ वीरगन्जमा अनि सुनौलीको मान्छे भैरवामा आएर चाहिँ जन्म लिन्छ, जन्मेको आधारमा नागरिकता दिने, नेपालमा जन्मेको भरमा नागरिकता दिने, जन्मको आधारमा त्यो चेन्ज गर्नुपर्छ त्यो कानुन। त्यो जन्मका आधारमा नागरिकता दिने भन्नै हुँदैन। नेपालमा बाबुआमा नेपालमै जन्मेको रहेछन् र उनीहरूले पहिलेदेखि नागरिकता लिएको रहेछ भन्ने प्रावधान हाल्नुपर्छ, होइन? त्यो प्रावधानको त्यो हटाउनुपर्छ भन्ने भनाइ हो। मधेसकाले चाहिँ नागरिकता पाउँदैन भन्ने होइन, मधेसकालाई सबभन्दा पहिला दिनुपर्छ। मधेसका मान्छे सबैभन्दा राष्ट्रवादी छन्। देवनारायण यादव हेर्नुहोस् त, सप्तरीमा देवनारायण यादवले कति पिलर पहाडमा यहाँ टोपी लाएका दौरा सुरुवाल लाएकाले राष्ट्रघात गरिरहेका छन्, महाकाली सन्धि गरिरहे दौरा सुरुवालले। तर त्यो देवनारायण यादवले महाकाली सन्धिको विरोध गर्यो सप्तरीको, अहिले उहाँ चुनाव लड्छु भनिरहेका छन्। भने मधेसी जनता त सबभन्दा बढी राष्ट्रवादी छन्,
मधेसका धरतीपुत्रहरू राष्ट्रवादी छन्,
धरतीपुत्रहरू छन्, राष्ट्रवादी छन्, उनीहरूलाई नागरिकता नदिने भन्ने प्रश्नै हुँदैन नि,
तर नागरिकताको सवालमा धेरै घुसपेट हुन्छ नि त मधेसतिर।
हुँदैन। घुसपेटमा चेक गर्नुपर्छ नि, त्यहाँको सिडिओ के गर्न पठाएको हामीले, सिडिओलाई हामीले किन पठाएको त्यहाँ चेक गर्नु पऱ्यो नि भाइ। उता बोर्डर पारीका मान्छेले नागरिकता नपाओस्, बोर्डर वारीका जम्मैले पाउन्। पहिला अहिले नागरिकता पाइरहेका छैन दुसाद मुसहरहरूले, तिनलाई घर जग्गा दिनु पऱ्यो के, 10-10 कट्ठा घर जग्गा घर बनाइदिनु पऱ्यो। सिराहामा अहिले त्यहाँका हिन्दू तथाकथित हिन्दूहरूले दलितले छेउ खाँदैनन्, सँगै गएर भात खानु पऱ्यो, बस्नु पऱ्यो, तिनका छोराछोरी पढ्न पाउनु पऱ्यो, ती मुसहरका छोराछोरी डाक्टर हुनु पऱ्यो। लु भन्नुहोस् न, गराउनुहोस् त, मुसहरका छोराछोरी डाक्टर देखाउनुहोस् त। ए तपाईँ यादव झा ठुल्ठुला बडाका छोराछोरी डाक्टर इन्जिनियर मन्त्री सबै तिनले पाउनु पर्दैन, तिनको नाउँमा चाहिँ नागरिकताको व्यापार गर्ने। त्यसैले मधेसका जनता झन् राष्ट्रवादी छन्, तिनले नागरिकता पाउनुपर्छ, दिनुपर्छ। तर यो जन्मका आधारमा भन्ने जुन चिज छ यो गलत छ, यसलाई नसच्याइकन हुन्न। एउटा अर्को कुरो त्यो चाहिँ राज्य व्यवस्था समितिले पास गरेको 7 वर्ष उताबाट आएका चेलीलाई 7 वर्ष चाहिँ आर्थिक आधारको कुरा दिने, पोलिटिकल राइट चाहिँ 7 वर्षपछि दिने भन्ने जुन पास गरेको थियो त्यसलाई किन चेन्ज गरेको? त्यो यथास्थिति राखेर पास गर्नुपर्छ। हो, यिनै कुराहरू सबै नेपालीहरूले, मधेसका पहाडका सबै नेपालीहरूले यो कुरा राखेका हुनाले सम्माननीय राष्ट्रपतिजीले प्रतिनिधि सभामा पुनर्विचार गर्न जुन विधेयक पठाउनु भयो, यो चाहिँ उहाँले चाहिँ
तर संविधानले त फेरि दोस्रो पटकको वातावरण दिन्छ नि त, दोस्रो पटक फेरि पेश गर्न पाइयो नि त।
दोस्रो पटक पेस या एज it is पेस गर्छ भने चाहिँ चेन्ज गर्न सक्छ नि त। प्रतिनिधि सभामा त्यहाँ चाहिँ तर्क होला, वितर्क होला, होइन?
रोकिएको पो हो के, खारेज त भएको होइन नि त।
होइन, पुनर्विचार गर्न पठाएको, खारेज होइन हो यो त। पुनर्विचार गर, दुई तिनवटा प्रावधान जुन छन् ती प्रावधानलाई चेन्ज गरौँ अनि पास गरौँ भन्ने कुरा हो राष्ट्रपतिको कुरा, त्यो ठिकै कुरा हो।
त्यसो भए जुन हिसाबले रातारात फास्ट ट्र्याकबाट नागरिकता विधेयक ल्याइयो, प्रचण्ड भारत गइसकेपछि नेपालमा नागरिकता विधेयक पारित भयो, त्यो संयोग हुनसक्छ अथवा त्यो प्लान हुनसक्छ। तपाईँले सरसर्ती हेर्दाखेरि नेपालका राजनीतिक दलहरू चुनाव आउँदै गर्दा यो नागरिकताको सवालमा किन उनीहरू राजनीति गर्छन्? धेरै भोट ब्याङ्कको रूपमा धेरै नागरिकता बाँड्यो भने त्यो प्रयोग गर्न पाइन्छ भन्ने उहाँहरूको मानसिकता हो।
होइन, अब यस्तो छ, उहाँहरूको दिमाग नै के छ भन्नुहुन्छ भने हिजो उहाँहरू शासित हुनुहुन्थ्यो, विद्रोहमा हुनुहुन्थ्यो, अहिले शासक मानसिकता भयो क्या। शासक मानसिकता भएपछि त्यो पतन हुँदै जान्छ क्या। जस्तो हिजो राजाहरू पनि तपाईँ पहिला राणाहरूले चाहिँ उसमा थुनिरहेका थिए, खोरमा थुनिरहेका थिए राजाहरू, पछि राजाहरूलाई चाहिँ 7 सालको क्रान्तिले बाहिर निकाल्यो अनि जनताको उसमा बस्छन्, दललाई मानेर बस्छन् राजाहरू भनेको 17 सालको काण्ड घटाए होइन, 30-30 वर्षसम्म। र अहिले दलका मान्छेहरू पनि आफू शासक हुन खोजिरहेका छन् होइन।
दलहरू असफल भयो भन्ने हेर्नुहोस् तपाईँ,
असफल त असफलै भइसक्यो नि, खै जनतालाई केही दिएकै छैन होइन।
उनीहरूबाट निकास पाउँदैन देशले।
होइन, पख्नु निकास त के होइन, पख्नु त्यसरी हुँदैन, त्यसरी हुँदैन।
राष्ट्रघाती कदमहरू गरे दलहरूले, एमसिसीको कुरा आइरहेछ, एसपीपी, नागरिकता विधेयक,
अनि एमसिसी ए अनि एसपिपी पख्नुहोस् न, एसपीपी त अहिले गएको छैन, त्यसो नभनौँ। म चाहिँ पोजिटिभ मान्छे भएको हुनाले म के भन्छु प्रचण्डहरूलाई, शेरबहादुरजीहरूलाई भने, यो जुन अहिले जति पनि सेन्टिमेन्टमा काम गर्नुभएको छ तपाईँहरूले, विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस् र पोजिटिभ वेमा आउनुहोस् र राष्ट्रिय सहमति गर्नुहोस्। राष्ट्रिय सहमति नगरिकन कुनै पनि विधेयक पास नगर्नुहोस्। नागरिकता जस्तो संवेदनशील कुरालाई तपाईँको चाहिँ भोलि यो 3 करोड नेपाली छन्, हामी कहाँ 3 करोड नेपाली, 3 करोड 2 करोड 95 लाख नेपाली छन् होइन। भारत र चीन विशाल देशका मान्छेहरू, चीनका मान्छे त यहाँ नआउलान्, उता अमेरिकाभन्दा बढी विकसित भइसक्यो होइन। यहाँ आउने भनेको बिहार र युपीका मान्छेहरू हुन् होइन। हाम्रो देशलाई फिजीकरण गर्ने कि नगर्ने सवाल यो हो के
फिजीकरण र सिक्किमीकरणको बेला बेलामा सवाल उठिरहन्छ नि नेपालमा नागरिकता विधेयकको कुरा उठिरहँदा फेरि त्यो जोखिम छ हामीसँग।
होइन। फिजीकरण जोखिम छैन त। तपाईँ सरासर तपाईँले जन्मका आधारमा नागरिकता दिने भन्नुहुन्छ, अनि भारतको चाहिँ एउटा चाहिँ महिला, एउटा बहिनी आएर चाहिँ वीरगन्जमा प्रसुति गर्छु भन्दा दिने कि नदिने? वीरगन्जमा उसले नानी पाइन् भने त्यो नानीले नागरिकता पाउने कि नपाउने? ऊ वीरगन्जको अस्पतालको सर्टिफिकेट पेस गरेपछि उसले नागरिकता पाउने कि नपाउने? तपाईँ यहाँ प्रश्न हुनुहोस् क्या। त्यस्तो खालको लुप होल्स राखेर नागरिकता कानुन बनाउनु हुँदैन। स्वयं कृष्णप्रसाद भट्टराईले 46 सालमा संविधान बनाउँदाखेरि र त्यो संविधान अनुसार नागरिकता विधेयक कस्तो बनाउनु भएको थियो, त्यो विधेयकलाई हेर्नुहोस् क्या शेरबहादुरजी, तपाईँको नेताले बनाएको विधेयकलाई हेरेर अनि विधेयक बनाउनुहोस् न। कुरो त्यो हो क्या शेषमणिजी, तपाईँ मार्फतमा शेरबहादुरलाई मेरो अनुरोध।
तर देउबा त नागरिकता विधेयक सहजताका साथ स्वीकार्नु भयो नि त, कङ्ग्रेसकै अग्रसरतामा नागरिकता विधेयक पारित भयो भनेर संसदमा त्यत्रो भयो बहस।
होइन, उहाँले पहिला पहिला स्वीकार्नुभयो। अब अहिले पनि राष्ट्रपतिसँग, राष्ट्रपति र प्रधानमन्त्रीको पनि कुरा भएको छ, त्यहाँभित्र पनि नेगेटिभ कुरा भयो भनेर हामी नसोचौँ न होइन। राष्ट्रपतिले जुन नौवटा बुँदाको चाहिँ क्वेसन उठाएर चाहिँ प्रतिनिधि सभालाई सोध्नु भएको छ, त्यसमा चाहिँ 3टा 4वटा कुरा सुधार दियो भने त भइगयो नि। देउबाजीलाई पनि फाइदा भयो, प्रचण्डलाई पनि फाइदा भयो, सददेशलाई पनि फाइदा भयो, उपेन्द्रजीलाई पनि फाइदा भयो, सबैले नागरिकता पाउने भए। एउटा के अरे बिहा गर्न साथ नागरिकता दिने कुरो त्यो अन्त्य गरौँ। अर्को जन्मका आधारमा नेपालमा हस्पिटलमा जन्मेको आधारमा भन्ने वाक्यांश हटाएर बाबुआमा नेपालमा जन्मेका र ती बाबुआमाले चाहिँ परापूर्वकालदेखि यहीँ नागरिकता लिइरहेको छ भने भन्ने शब्द राखौँ, त्यस्तो शब्द राखौँ। अनि त्यसपछि आएर चाहिँ अनि बाँकी हाम्रा चाहिँ तराई पहाड जहाँका भूमिहीन सुकुमासीहरू छन्, जस्तो मधेसमा 15% दलित छन्, आज सबभन्दा पीडित त्यही हो हाम्रो नेपाली, त्यो आदिवासी पनि हो, हाम्रो मधेसको जङ्गलमा बस्या हो होइन। बरु अलि ठुला धनीहरू, पढे लेखेका मान्छेहरू बिहारबाट, युपीबाट, यता उत्तराञ्चलबाट आयो होला, छुट्टै कुरा हो, बुझ्नु भएन। ती यहीँ नै मुसा खाएर बसेका मुसहरहरूलाई घरबास पहिला दिउँ न हामी। आजै मेरो आह्वान छ शेषमणिजी तपाईँ मार्फत शेरबहादुरजी, प्रचण्डजी, माधवजी र उपेन्द्रजीलाई होइन, ती मुसहर, दुसाद, खतुए, बाँतर जति पनि छन् दलित तराईका, तिनलाई एउटा बस्ती बसालौँ र त्यहाँ ठुलो एउटा चाहिँ कोलोनी बनाऊँ, कोलोनी बनाएर त्यहाँ एक एक तले घर बनाइदिउँ र प्रत्येक को परिवारको एकजना मान्छेलाई रोजगार दिउँ। त्यसलाई सेनामा दिउँ न, मुसहरका छोराछोरी सेनामा दिउँ, पुलिसमा दिउँ होइन, ती दुसादका छोराछोरी, ती दलितका छोराछोरी, ती डुम चमार तिनका छोराछोरीलाई दिउँ त ल। अनि एउटा प्रत्येकलाई रोजगार दिउँ, प्रत्येकलाई घरबास दिउँ र प्रत्येक पख्नुहोस् न, प्रत्येक तिनका छोराछोरीलाई फ्री पढाइदिउँ न, डाक्टर इन्जिनियर बनाइदिउँ न हामी ल।
तर नागरिकता त कतिपयले पाएका थिएनन् भनेपछि तपाईँ रोजगारको अहिले कुरा गर्नुहुन्छ।
तिनलाई दुसादका, डुमका, चमारका, मुसहरका छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउँ त, फ्रीमा पढाउँ ल, राज्यले क्याबिनेटले डिसिजन गरोस् तपाईँ मार्फत ल।
अब त्यसो भए लोककृष्णजी, नागरिकता विधेयक नेपालको इतिहासलाई एकचोटि केलाएर हेरौँ। तत्कालीन समयमा राजा वीरेन्द्रले नागरिकता विधेयक पनि फिर्ता गरेका थिए। अब अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्नुभएको छ। तत्कालीन राजा वीरेन्द्रले फिर्ता गरेको नागरिकता विधेयक र अहिले राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक तपाईँ कम्पेरिटिभ स्टडी गर्नु त के फरक पाउनुहुन्छ?
होइन, फरक एउटै कुरा हो। राजा वीरेन्द्रले पनि तपाईँको चाहिँ यही जन्मका आधारमा यस्तो आधारमा नागरिकता दिनुहुन्न भन्ने हिसाबले सुप्रिम कोर्टसँग सोधेर पठाएका हुन्। सुप्रिम कोर्टसँग सोधेर पठाए र सुप्रिम कोर्ट मार्फत प्रतिनिधि सभामा पठाए। र अहिले यिनले पनि त्यही आधारमा के भने, जुन अहिले म तपाईँलाई भने होइन, बिहा गर्न साथ नागरिकता दिने, भान्जा भान्जीलाई नागरिकता दिने, ज्वाइँलाई नागरिकता दिने, यस्तो संसारमा काहीँ पनि प्रचलन छैन। बुहारीलाई दिने हो, त्यो चाहिँ विवाह गरेको चाहिँ जस्तो भारतमा 7 वर्ष छ भने हामी 5 वर्ष गरौँ न, त अलिक थोरै गरिदिउँला होइन, तर त्यो रेसिप्रोकेटी त चाहियो नि। त्यसो भएर त्यो 3-4वटा कुरा संशोधन गरेर त्यसलाई पुनः चाहिँ सदर गरेर प्रमाणीकरण गरौँ, सबैलाई नागरिकता बाँडौँ, यो हो नि त कुरा।
भनेपछि नागरिकता विधेयक अब रोकिने स्थितिमा गएको हो अथवा यो खारेज हुने स्थितिमा जान सक्छ अथवा फेरि दोस्रो पटक नागरिकता विधेयक पेश गरेको खण्डमा फेरि पारित हुन्छ?
होइन, अब यसमा के भने पुनर्विचार गर्नुहोस् भनेर राष्ट्रपतिले पठाएपछि पार्लियामेन्टमा तपाईँको पुनर्विचार हुन्छ, पक्ष प्रतिपक्ष बहस हुन्छ, त्यसमा राष्ट्रिय सहमति गर्नुपर्छ होइन। त्यसमा शेरबहादुरजी, ओलीजी, प्रचण्डजी, माधवजी, उपेन्द्रजी, महन्त ठाकुरजी होइन, नारायणमान बिजुक्सेजी, चित्रबहादुर केसीजी, जति पनि पार्लियामेन्टमा भएका सांसदहरू भएका राजनीतिक दलहरू छन् ती सबै दलहरू बसेर राष्ट्रिय सहमति गर्नुपर्छ। राष्ट्रिय सहमति गरेर राष्ट्रपतिले उठाएका कुराहरूलाई केही कुराहरूलाई सम्बोधन गर्नुपर्छ अनि केही कुरा सच्याएर चाहिँ नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्छ।
अब प्रचण्डले जापानबाट फर्किसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई इङ्गित गरेर उहाँले नागरिकता विधेयकको सवालमा एक किसिमको चेतावनी पनि दिनुभएको थियो। अब त्यो भए लगत्तै राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, उहाँ प्रचण्डजीले होइन, गठबन्धनको विरुद्ध कदमै होइन यो।
गठबन्धन विरुद्धको कदम हुन सक्छ अथवा राष्ट्रियताको कदम हुन सक्छ?
राष्ट्रपतिले चालेको गठबन्धनको विरुद्ध कदम हुँदै होइन, त्यसलाई तपाईँ त्यसरी नसोच्नुहोस्। अहिले शेरबहादुरजीलाई, प्रचण्डजीलाई बर्खास्त गर्ने कुरो राष्ट्रपतिले मनमा सोचेका पनि छैनन्। मात्र के हो भने जन्मका आधारमा नागरिकता दिने हो कि अथवा बाबुआमा जन्मेर बाबुआमाले पाएको नागरिकताका आधारमा नेपालमा जन्मेकोलाई दिने भन्ने सवाल क्वेसन उठायो एउटा। अर्को कुरो चाहिँ बिहा गर्न साथ दिने अथवा छोरी ज्वाइँलाई नागरिकता कसरी दिने होइन, भोलि चाहिँ ज्वाइँ नचिनिकन कोही आयो, कुनै एउटा बच्चा जन्मियो विदेशीको बच्चा रहेछ भने त्यसलाई कसरी नागरिकता दिने, यी प्रावधानहरूलाई गम्भीर भएर छलफल गरौँ होइन, हल्का कुरा नगरौँ भन्ने कुरा राष्ट्रपतिको भनाइ हो, त्यसमा केही होइन। त्यो प्रचण्डजीले पनि तपाईँको चाहिँ त्यो राष्ट्रपतिलाई चेतावनी दिएको होइन मेरो विचारमा। त्यस्तो शब्द हामी किन प्रयोग गर्ने? हामी त राष्ट्रिय सहमति गर्ने प्रयासमा छौँ भने एक अर्कामा नेगेटिभ कुरा किन निकाल्ने? प्रचण्डजी पनि पोजिटिभमा आउनुहोस्, शेरबहादुरजी पनि आउनुहोस्, ओलीजी पनि आउनुहोस्, सबैजीहरू चाहिँ पोजिटिभ वेमा आउनु पऱ्यो नि त।
तर राष्ट्रपतिको यो कदमले त गठबन्धनलाई त धक्का दिन्छ नि त आगामी चुनावमा।
दिँदैन,
एमालेलाई फाइदा पुग्ने भयो भनेर आकलन गरिरहेछ।
कहाँ फाइदा पुग्छ, कसरी पुग्छ? एमालेलाई के फाइदा पुग्छ? पुग्दैन नि। एमालेलाई फाइदा पुग्छ फल
गठबन्धन त नागरिकता विधेयकको पक्षमा थिए नि त, छन् नि त,
होइन। नागरिकता हत्तेरिका के भयो त? नागरिकता विधेयक पुनर्विचार गर्न पठाउँदा कसको के आलोचना भयो र एमालेलाई?
पुनर्विचार भएन रे। यही अवस्थामा फेरि लगियो भने के हुन्छ त्यसपछिको कदम?
त यही अवस्थामा लग्यो भने संवैधानिक रूपमा उहाँले प्रमाणीकरण गर्नुहुन्छ, त्यसको विरुद्ध कोर्टमा जान्छ, कोर्टले खारेज गर्छ,
सर्वोच्चमा पुग्छ।
पुग्छ।
तर नेपालको न्यायालय त राजनीतिक दबावमा छ नि त।
छैन, आशै नगर्नुहोस्,
तपाईँले अध्ययन गर्नुहोस् न आज न्यायालयको हालत कस्तो छ।
केही छैन। तपाईँ देख्नुभयो?
राजनीति भागबन्डा नियुक्ति, आज न्यायालय धराशय भएको छ।
कहाँ देख्नुभयो तपाईँले शेषमणिजी? तपाईँ उही त्यही न्यायालयले निर्णय गरेर अहिले शेरबहादुर प्रधानमन्त्री भए देख्नु भएको छैन? उसले संविधानको व्याख्या गरेको छ, न्यायालयले राम्रो काम गरेको छ, प्रधानमन्त्रीलाई पार्लियामेन्ट भङ्ग गर्ने अधिकार छैन भनेर व्याख्या गरेर अहिले शेरबहादुर चाहिँ चुवा चुवा गर्दै हिँड्न पाए देख्नु भएन? कहाँ छ न्यायालय? कहाँ प्रभावमा छ न्यायालय? न्यायालय स्वतन्त्र छ,
त्यसो भए यो कदमले भारतलाई पार्ने प्रभाव कस्तो हुनसक्छ? भारतले कुन नजरले हेरेको हुनसक्छ?
केही प्रभाव पार्दैन।
उसको रियाक्सन के हो?
होइन, भारतले पनि केही गर्दैन। भारतले हाम्रो राष्ट्रियताको मामलामा भारतका मित्रहरूलाई हामीले के भन्नुपर्छ भने तपाईँले हाम्रो चेलीलाई 7 वर्ष कुराएर तपाईँ नागरिकता दिनुहुन्छ, अनि तपाईँकै चेली हामीले बिहा सिन्दुर हाल्न साथ नागरिकता दिने, त्यो प्रश्न त ठिक होइन नि नरेन्द्र मोदीजी भनेर आँखा ठाडो पारेर गफ गर्नुपर्छ, के पनि भन्दैन उसले।
भनेपछि नेपालमा नागरिकताको विषय कहिले पनि नसुल्झिने विषय हो लोककृष्णजी,
सुल्झिन्छ। अब त्यो सुल्झिने, म प्रधानमन्त्री हुने हो भने म 3 महिनामा नागरिकता विषय सुल्झाइदिन्छु।
त्यो त सबैले भन्ने कुरा हो नि।
होइन, सबैले होइन, हामीसँग भिजन छ नि होइन, उनीहरूसँग भिजनै छैन, उनीहरू खालि हत्तेरिका, उनीहरूसँग भिजन भइदियो होइन, राजनीतिको अर्थै छैन क्या, उनीहरूसँग भिजनै भएन।
तर न देउबाले सक्नुभयो, न प्रचण्डले सक्नुभयो, न ओलीले सक्नुभयो। नागरिकतामा राजनीति हुन्छ नि त नेपालमा, भोट किनबेच हुन्छ। भोटको लागि लाखौँ शरणार्थीहरूलाई, लाखौँ भारतीयहरूलाई नागरिकता दिइन्छ नि त नेपालमा
समस्यालाई तन्काउन चाहन्छन्, पख्नुहोस् न, उनीहरू समस्यालाई तन्काउन चाहन्छन्, समस्या तन्काएर एउटा चाहिँ जागिर खाने शैली, अहिले यिनीहरूलाई म त डेमोक्रेट पनि भन्दैन, जागिर खाने शैली त हो नि, होइन भने सदाका लागि त्यहाँ अहिले चाहिँ तराईको समस्या, पहाडको नागरिकता समस्या 3 महिना सल्टिहाल्छ नि, 3 महिना पनि लाग्दैन।
जागिरे। तर नेपालका नेताहरू त भारतको इन्फ्लुएन्समा छन् नि त। नागरिकताको सवालमा त उनीहरू भारतको प्रभावमा पर्छन्।
पख्नुहोस् न, भारतकै इन्फ्लुएन्समा भए पनि यसलाई फालिदिन्छन् क्या जनताले, छोडिदिनुहोस्।
प्रचण्ड त भारतबाट फर्किसकेपछि नेपालमा नागरिकता विधेयक पारित भएको होइन, त्यो इतिहास त तपाईँले बिर्सिनुहुन्छ।
होइन, त्यो भयो भने ठिक छ, प्रचण्डले उनले पारित गरे भारतको पक्षमा उनी लाग्छन् भने उनलाई फालिदिन्छन् जनताले।
तर फालेनन् नि त जनताले त।
कता?
लास्टमा रोज्ने त एमाले, कङ्ग्रेस र माओवादी नै देखिया छ। स्थानीय तहको निर्वाचन हेर्नुहोस्, विगतका चुनाव हेर्नुहोस् तपाईँ।
होइन होइन, त्यस्तो एउटा चुनावले केही अर्थ छैन। पञ्चायतमा कति चुनाव लड्यौँ हामीले, 7 सालदेखि अहिलेसम्म कति चुनाव भए, फाले नि त। नेपालमा राजा 238 वर्ष पुरानो राजतन्त्र फाले, यिनलाई राख्छ बाँकी? के केटाकेटी कुरा गरेर तपाईँले?
त्यसो भए जोखिम उच्च छ यो व्यवस्था धराशायी हुनुमा भन्दै हुनुहुन्छ तपाईँ?
व्यवस्था धराशायी हुन्छ भन्ने कुरै होइन नि, व्यवस्था रहन्छ, यी फालिन्छन्, चुनावबाट बढारिन्छन् या चुनाव भएर भने अर्को सिस्टम आयो भने अर्को नयाँ जनवादी गणतन्त्र आउँछ। अब अर्को व्यवस्था कहाँ आउँछ? अर्को नयाँ आयो भने त कम्युनिस्ट सिस्टम आउँछ। अब त आउँदैन, त्यो आशै नगर्नु।
राजतन्त्र आउँछ, राजसंस्था आउँछ।
को खै राज संस्था कहाँ छ तपाईँको राज संस्था?
नेपालमा राजसंस्थाको त ठुलो बहस भइरहेछ नि त अहिले।
बहसले केही गर्न खै राज संस्था, वैदिक राज संस्था खै? तपाईँको राज संस्था सबैलाई मारेर सिद्ध्याउनु भयो, खै राजा? देखाउनुहोस् त राजा।
ज्ञानेन्द्र फेरि राजा बन्ने नेपालको,
ज्ञानेन्द्र कहाँ राजा हो त? भाइ राजा हुन्छ, जेठो छोरो जेठो, वीरेन्द्रपछि दिपेन्द्र, दिपेन्द्रपछि अर्को पेन्द्र हुन्छ, ज्ञानेन्द्र हुँदै हुँदैन राजा।
तर 240 वर्षको शाहवंशीको एउटा राजा त ज्ञानेन्द्र पनि त हो नि।
होइन, त्यो त बनाए त्यति बेला चाहिँ भुल गर्यो डाक्टर केशरजङ रायमाझी, गिरिजाप्रसाद कोइरालाले भुल गरे होइन। ज्ञानेन्द्र त वेदको राजा त होइन, होइन, ऊ त होइन नि, कहाँ हो त?
वेदको राजा होइन उहाँ।
वेदको राजा वीरेन्द्र हो, वीरेन्द्रको छोरो हुन्थ्यो, त्यो हो नि त। महेन्द्रको छोरो वीरेन्द्र हो होइन, वीरेन्द्रको छोरो पो हुन्छ त, भाइ हुन्छ? भाइ त राजा हुँदैन,
त्यसो भए नेपालमा राजसंस्था फर्किन्न,
वेदमा त्यस्तो छैन। किन फर्किन्छ? अब गणतन्त्र आइसकेपछि फर्किन्छ नचाहिने कुरा। गणतन्त्र आउँछ, यही व्यवस्था रहन्छ।
तर इतिहास त दोहोरिन सक्छ नि त फेरि।
कहाँ दोहोऱ्यो संसारमा देखाउनुहोस् त, कहाँ राजतन्त्र?
होइन, बेलायतमा गइसकेको राजसंस्था फर्क्यो, कम्बोडियाको कुरा गर्नुहोस् तपाईँ,
बेलायतको कुरो नगर्नु होइन, बेलायतको त अहिले बेलायतमा होइन, कम्बोडियाको जस्तो राजा हुनु पऱ्यो नि त, जापानको जस्तो राजा हुनु पऱ्यो नि त, सम्पूर्ण सम्पत्ति राष्ट्रलाई दिएको हुनु पऱ्यो नि त। हाम्रो ज्ञानेन्द्रले भयभरको सम्पत्ति राष्ट्रलाई घोषणा गरेर दिए, दिउन्न त। अहिले चाहिँ उहाँ धापासीको आफ्नै
होइन, आफ्नो सम्पत्ति दिँदैमा त्यो महानता हुन्छ भन्दै हुनुहुन्छ तपाईँ।
किन हुँदैन? राज्यलाई, जापानको राजाको एउटा कुनै सम्पत्ति छैन, भएको सम्पत्ति सबै राज्यलाई दिए।
अब केपी ओलीले पनि अहिले दिएको घोषणा त गर्नुभयो नि त, मेरो नाममा सम्पत्ति छैन, केही पनि छैन, सबै राज्यलाई दिइसके भन्नुभएको छ, मसँग उपचार गर्ने पैसा छैन भन्नुभएको छ।
होइन, केपी ओलीले दिएको घोषणा होइन, त्यसरी हुँदैन। केपी ओलीले त केपी ओली ट्रस्ट होइन, त्यो उहाँको पनि गलत कुरा हो। केपी ओली ट्रस्टलाई दिएर हुन्छ? उसले त नेपाल सरकारलाई दिनु पऱ्यो। डाक्टर डिल्लीरमण रेग्मीले जस्तो, डाक्टर डिल्लीरमण रेग्मीले तपाईँ जानुहोस् लाजिमपाटको घर जग्गा शिक्षा मन्त्रालयलाई दिएको छ, ल केपीजीले नि शिक्षा मन्त्रालयको नाम पास गर्नुहोस् न त, अनि हुन्छ। केपी ओली ट्रस्ट घोषणा गरेर फेरि केटाकेटी कुरा गर्नुहुन्छ तपाईँ।
तर उहाँले त घोषणा गर्नुभयो नि त केपी शर्मा ओलीले, किन घोषणा गर्न हुँदैन?
केपी आफ्नो नामको ट्रस्टलाई दिएर हुन्छ? राज्यलाई दिनुहोस् न,
नेपाल सरकारलाई दिँदै हुनुहुन्छ उहाँले।
दिए त राम्रो कुरा नि, बधाई दिन्छु म। नेपाल सरकारलाई दिए त राम्रो कुरो
प्रचण्डमा त्यो हैसियत छ भनेर सोध्नु भएको छ उहाँले।
होइन। प्रचण्डसँग भए दिनुपर्छ, प्रचण्डले पनि, प्रचण्डले दिनुपर्छ यदि हैसियत पुरा गर्ने हो भने, होइन दिनुपर्छ नि। यदि कम्युनिस्ट हो भने किन चाहियो त सम्पत्ति, घर किन चाहियो होइन? त्यसो भएको हुनाले त्यो भनाइ र गराइमा फरक हुन्छ शेषमणिजी। त्यसो भएको हुनाले सबै मेरो भनाइ त सबै राष्ट्रिय सहमतिमा आउनुपर्छ। नेगेटिभ कुरा छोडौँ, पोजिटिभ कुरामा आउनुपर्छ। नागरिकता विधेयक पनि 4-5वटा कुरा चेन्ज गरेर पास गरौँ, प्रमाणीकरण गरौँ होइन। यो कुरा चाहिँ
होइन, नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले जोखिम मोल्नुभयो, उहाँलाई ठुलो प्रभाव पर्न सक्छ, ठुलो दबाब हुन सक्छ भनेर त प्रश्न उठिरहेको छ नि त अहिले।
कसरी जोखिम मोल्नु भयो? के जोखिम मोल्नु? के उहाँलाई के पर्छ?
होइन, गठबन्धनभित्र बहस भइरहेछ,
के गर्छ त बहस गरेर उहाँलाई? के काँडाले कोर्छ?
भारतलाई चिडाउने काम गर्नुभयो उहाँले भनिएको छ।
केही अर्थ छैन। के भारतमा आफ्नो देशभित्र कुरा भारत चिडिन्छ भने चिडियोस् त,
तर नेपालमा त राष्ट्रवादी शक्तिलाई त नाश गरेको इतिहास छ नि हामीसँग।
कहाँ नाश छ? कसले नाश गर्न सक्छ नेपालमा?
वीरेन्द्रले नागरिकता विधेयक रोकेकै कारण यस्तो अवस्था भयो भनेर व्याख्या विश्लेषण छ।
है ठिक छ, वीरेन्द्रलाई मारियो होला, भोलि अरू नै मारिन सक्छ। राष्ट्रवादी आन्दोलन रोकिन्छ। भियतनाममा रोकियो, अमेरिका भाग्नु परेन। अफगानिस्तानमा रोकियो, अफगानिस्तानमा अहिले 20 वर्ष चाहिँ त्यत्रो सेना ल्याएर मारो, अहिले भागेर जानु परेन, फुर्ती लाएर हुन्छ। जनता जागेपछि भन्ने कुरा आएपछि तपाईँले
जनता त पटक पटक जागे नि त। 47को आन्दोलन हेर्नुहोस् तपाईँ, 62 63को आन्दोलन हेर्नुहोस्,
अहिले पनि जाग्छन्, जहिले पनि जाग्छ जनता, जनता जाग्छन्, त्यसमा चिन्ता नगर्नुहोस् तपाईँ।
जनतालाई जगाउने मात्रै,
जगाउने त हो नि, जनता जगाउने हो, फालिदिने हो,
जनताको मुहार कहिले फेरिने?
फेरिन्छ, आउँछ दिन आउँछ, फेरिन्छ। फ्रान्समा 150 वर्ष 300 वर्ष आन्दोलन भयो, रक्तपात भयो, अहिले राम्रो भएको छ। हाम्रो 7 सालदेखि कति भएको छ? 74 वर्ष भयो, अझै होला नि त स्ट्रगल होइन। राम्रो नेता आएर 5 वर्षमा सुधार्न सक्छ भोलि।
त्यसो भए अबको चुनावबाट आशा गर्न सकिन्छ? स्वतन्त्र रूपमा युवाहरू आउँदैछन्।
अबको चुनावबाट होइन, अबको चुनावको त कुनै यो निर्वाचन कानुन नल्याइकन पैसा खर्च गर्ने परिपाटी अन्त्य नगरिकन भएको चुनावको कुनै अर्थै छैन क्या शेषमणिजी। यसको त्यो आए पनि
होइन, निर्वाचन कानुन किन आवश्यकता पर्यो अहिले?
किन पैसा खर्च गर्ने, जुन अहिले 5 करोड 10 करोड पैसा खर्च कहाँ ल्याएर खर्च गर्नुहुन्छ?
करोडौँ रकम लाग्छ एउटा वडा अध्यक्ष जित्नको लागि भनेर त प्रचण्डले स्वीकार्नु भएको छ नि।
हो पख्नुहोस् न। अब तिनै प्रचण्डले निर्वाचन कानुन ल्याउनु पर्यो, राज्यले खर्च गर्ने, व्यक्तिले खर्च नगर्ने। अब जति करोड लाए पनि राज्यले खर्च गर्ने, व्यक्तिले एक पैसा पनि खर्च नगर्ने। व्यक्तिले खर्च गर्यो भने त्यसको पद त्यसको खारेज हुने, सदस्य खारेज हुने, सङ्घको होस् कि वडाको होस्।
तर व्यक्तिले खर्च नगर्ने हो भने त नेपालमा त चुनाव जितिने स्थिति नै छैन नि।
त्यही त, त्यस्तो कानुन ल्याउनुहोस् न, अनि त्यो परिपाटी बसाल्नुहोस् न।
तर उनीहरूले ल्याउनुला त त्यस्तो कानुन,
हात तेरिका, तपाईँ गणतन्त्र आउँछ भने तपाईँलाई थाहा थियो? ल्याउनु भयो भने तपाईँले गणतन्त्र कस्तो कुरा गर्नुहुन्छ?
देउबाले ल्याउन चाहनुहुन्छ?
हो, त्यो ल्याउनु पऱ्यो नि कानुन पार्लियामेन्टमा। प्रचण्डजी तपाईँ पार्लियामेन्टको सदस्य हुनुहुन्छ, त्यो पेस गर्नुहोस् पार्लियामेन्टमा, त्यो कानुन पेस गर्नुहोस्, अनि भयो नि त। त्यसपछि चुनाव हुन्छ त नि। अनि अहिले तपाईँ चाहिँ पैसा उठाउने, अनि विनोद चौधरी फलाना खेतान सबैसँग पैसा लिएर 10जना घरानीको पैसा लिएर तपाईँ दास भएर चुनाव लड्ने, अनि त्यसपछि आएर तपाईँ चाहिँ आफूलाई ठुलो डेमोक्रेट भन्ने, समाजवादी भन्ने, बीपी कोइरालाको अनुयायी भन्ने, पुष्पलालको अनुयायी भन्ने तपाईँ हुने, विनोद चौधरीको अनुयायी, लाज हुँदैन तपाईँलाई? त्यसो भएर अब चाहिँ गर्ने कुरा के हो भने राष्ट्रिय सहमति गर्ने, निर्वाचन कानुन अहिले यही टेबलमा ल्याउने, मङ्सिर 4 गते गर्ने हो भने पास गर्न सकिन्छ। बरु 40 अरब रुपियाँ लागोस्, 10 अरबको ठाउँमा 30 अरब दिनुहोस् निर्वाचन आयोगलाई, घोषणापत्र उसले छापिदिन्छ।
तर निर्वाचनको चुनावको लागि करोडौँ अरबौँ रकमहरू असुलिन्छ व्यापारीहरूबाट नेपालमा।
त्यही त नअसल्नुहोस् न, नअसुल्नुहोस् न।
अनि निर्वाचन कानुन कसरी ल्याउनुहुन्छ उहाँहरू?
राज्यले पैसा खर्च गरेपछि त तपाईँलाई पैसै लागेन, किन पैसा माग्नु पऱ्यो व्यापारीसँग?
तपाईँ बेमौसमको कुरा गर्दै हुनुहुन्छ, निर्वाचन कानुन त उहाँहरूले ल्याउनै चाहनुहुन्न नि।
चाहनुहुन्न भने अर्को निर्वाचन हुन्छ, करप्सन हुन्छ, त्यसको व्यथिति हुन्छ, बढ्छ, जनताले उहाँहरू सबैलाई फालिदिन्छन्, उहाँहरू भागेर हिँड्नुहुन्छ। यसरी बुझ्नुहोस् तपाईँ। अर्को यो इलेक्सनको 5 वर्षपछि सबै भाग्छन्, जनता उठ्छ, लाखौँ जनता उठेर यिनलाई पेल्छन्। यसरी बुझ्नुहोस् तपाईँ।
तर एमसिसीको विरुद्ध न जनता उठे न जनता।
फेरि तपाईँ त्यो नाथे एमसिसी कुरै न 56 अरबको कुरा नगर्नुहोस् न, उठ्छ क्या जनता? अब के अर्थ भन्नु तपाईँ? त्यो 56 अरब आयो ठिक छ, किन उठेन जनता? जनताले त भनिरहेको छ नि, उठ्न पनि समय लाग्छ जनतालाई। 46 सालमा उठ्यो, 36 सालमा उठेको थियो होइन, त्यसो 13-14 वर्षपछि 62-63मा उठ्यो, अब उठ्छ जनता। यिनले नराम्रो काम गर्नुहोस्, यिनलाई फालिदिन्छ। यसरी बुझ्नुहोस् तपाईँ।
त्यसो भए अबको घडी कस्तो छ नेपालको लागि? तपाईँले यी सबै विषयलाई अध्ययन गर्दाखेरि
नेपाल सुनौलो, नेपाल कसैले खान सक्दैन, तपाईँ बुझ्नुहोस्।
इतिहासकै जोखिममा छौँ।
होइन छैन, हामी छौँ नि त।
तपाईँ फिजीकरणको सिक्किमीकरणको कुरा उठाइरहनु भएको छ, अनि स्वर्णिम युग भन्दै हुनुहुन्छ तपाईँ, होइन?
तपाईँ खालि प्रचण्डको शेरबहादुरको नाम मात्रै लिनुहुन्छ, हामी को हौँ?
फिजीकरण र सिक्किमीकरणको कुरा उठाउनु भएन तपाईँले, अनि अहिले स्वर्णिम युगमा छ भनेर भन्न मिल्छ?
हामी नेता होइन? फिजिकल
त्यो ढुलमुले कुरा गर्न मिल्छ?
किन छैन? होइन होइन, ढोलमुले हुन्छ तपाईँ कुरा। हामी छैनौँ, हामी विरोध गरिरहेका छैनौँ होइन, अहिले रोकिरहेका छैन। किन रोकियो त? अहिले राष्ट्रपतिमाथि के दबाब पर्यो? राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ सारा मान्छेहरू बुद्धिजीवीहरू गएर भेटेका छन्, नागरिकता विधेयक चाहिँ त्यो चेन्ज नगरिकन पास प्रमाणीकरण नगर्नुहोस् भनेपछि होइन, बुझ्नु भएन? त्यो दबाबले त हो नि सबै पर्या। त्यसले गर्दा तपाईँको जनमत भने सबभन्दा ठुलो कुरो हो, त्यो जनमतले मान्छेलाई बाध्य पार्छ। यसरी बुझ्नुहोस् तपाईँ। अहिले तपाईँ चुनाव ल खर्च गर्लान् रे, ल 100 अरब खर्च गरेर जित्लान् रे, शेरबहादुर आउलान् अथवा प्रचण्डै आउलान् केही भएन, प्रधानमन्त्री पनि होलान् केही भएन, होइन, पैसा पनि खालान् केही भएन, खाउन् न, हिजो खाए अरूले पनि कमाए यिनले पनि कमाउलान् होइन। तर यिनको लास्टमा के छ त भने यिनको शैली, यिनको शालिग बन्छ त। जस्तो खै कहाँ देखाउनुहोस् त पुष्पलालको बीपी कोइरालाको
तर बन्यो प्रचण्डको प्रचण्डको पुत्रको शालिग बन्यो।
होइन, प्रचण्ड पुत्रको त बिचरा प्रकाशको त बन्न छुट्टै कुरा हो, ऊ त अब एउटा गुरिल्ला पनि थियो, गरेको पनि थियो, त्यो छुट्टै। अब प्रचण्डको शालिग बन्छ? अब भन्दैन नि। प्रकाशको छुट्टै कुरा, प्रकाशलाई त्यसरी नहेर्नुहोस् तपाईँ। ऊ अब सानै उमेरमा मऱ्यो, उसले घुस पनि त्यति खाएको छैन, के उसको किन विरोध गर्ने होइन?
गर्न पनि त उसले के गरेका छन् र?
होइन, त्यो होइन नभए पनि उनले अब एउटा त्यो टुरिस्टको हैसियतले जाँदाखेरि काहीँ कसैले एउटा शालिग बनाइदियो होला, प्रकाश शालिग बनेकोमा हामीले विरोध गर्नुपर्ने कुनै जरुरी छैन। तर शहीदहरूको शालिग बन्छ, त्यस्तै तपाईँको चाहिँ नेताहरूको, हाम्रा महान नेताहरूको शालिगमा बीपीको छ, गणेशमानजीको छ, पुष्पलालजीको छ, मनमोहनजीको छ, यिनीहरूको छ त? यिनीहरूको बन्ला त अब? यसरी सोध्नुहोस् क्या। यिनीहरूलाई शालिग बनाउने हो भने करप्सन कन्ट्रोल गर्नु पऱ्यो होइन, यस्तो निर्वाचन कानुन ल्याउनु पऱ्यो, स्वच्छ निर्वाचन हुनु पऱ्यो होइन, धाँधली हुनु भएन।
अब निर्वाचनकै प्रसङ्ग तपाईँले उठाइरहेको बेला प्रचण्ड र बाबुराम भट्टराईले एउटै चुनाव चिन्हबाट चुनाव लड्ने प्रतिबद्धता जनाउनु भएको छ। गोलाकारभित्रको हँसिया हतौडाबाट चुनाव लड्ने। बाबुरामको राजनीतिक सिद्धान्त के हो भनेर प्रश्न उठिरहेको छ नि अहिले। उहाँ कहिले मधेसवादीमा जानुभयो, कहिले कता जानुभयो, अब अहिले फेरि माओवादीमा आउनु भएको छ।
त्यो त उनको चाहिँ उनको अब यसो यसो उनलाई त्यो चाहिँ उनको डेमोक्रेटिक राइटमा हामीले हनन गर्नुहुन्न शेषमणिजी। उनी कुन पार्टीबाट चुनाव लड्छन् उनको कुरा हो होइन।
तर राजनीतिमा त सिद्धान्त हुन्छ नि त, मूल्य मान्यता हुन्छ नि।
तर एउटा कुरा सुन्नुहोस् न, त्यहाँ होइन अब राजनीतिमा मूल्य मान्यता हुन्थ्यो भने उनले पार्टी छोड्नु हुँदैन थियो, माओवादी नै छोड्नु हुँदैन थियो पहिलेदेखि नै। र उनले चाहिँ अब जान्ने हो भने नेपाली जनतासँग माफी मागेर म माओवादीमै फर्किएँ भनेर आयो भने त्यो राम्रो
बाबुराम भट्टराईले माफी माग्नुपर्छ भन्दै हुनुहुन्छ।
पऱ्यो नि त। छोडेर किन मार्क्सवाद फेल भयो भनेर हिँडाएन उहाँ, अनि हँसिया हतौडासँग चुनाव लड्ने किन आउँदैन भए? जति भोट आए पनि आफ्नै चुनाव चिन्ह आँखाबाट लड्यो नि त। त्यसैले मेरो भनाइ मान्छेले गल्ती गर्छन्, गल्ती स्वीकार्न पाइन्छ होइन। बाबुरामजीले गल्ती स्वीकारेर माओवादीमा आउनुहुन्छ भने माओवादी प्रचण्डलाई मैले भनिरहेको छु नि, बारम्बार भनिरहेको छु कि विप्लवलाई, वैद्यजीलाई होइन, धर्मेन्द्रजीलाई, बाबुरामजीलाई एकै ठाउँमा ल्याउनुहोस् न तपाईँ।
किन फुटाएको पार्टी? तपाईँलाई 124 सिट दिएको थिए पहिला, त्यत्रो सारा पहिलो हुने प्रणालीमा फर्स्ट भोट ल्याएको होइन माओवादी 2064 सालमा, पार्टी किन फुटा त? त्यो त महत्त्वाकाङ्क्षा हो नि त, हो कि होइन? त्यसैले मेरो भनाइ के छ भने, अझ मेरो त प्रचण्डजी र ओलीजीलाई के छ भनाइ, माधवजी तिनैजनालाई जीलाई तपाईँहरू मिल्नुहोस्, तिनैजना जी मिल्नुहोस्, मिलेर चुनाव लड्नुहोस्, सकेसम्म पहिले नेपाल कम्युनिस्ट पार्टी नै बिउताउनुहोस्, सक्नुहुन्न भने वाम मोर्चा बनाउनुहोस्, अरू साना कम्युनिस्टहरूलाई सिपी मैनालीजीलाई, वैद्यजीलाई, मोहन विक्रमजीलाई साथै लिनुहोस्, वाम मोर्चा बनाएर चुनाव लड्नुहोस्, होइन? त्यो शेरबहादुरजीसँग गएर शेरबहादुरजीले तपाईँलाई 10 सिट जिताइदिएन प्रचण्डजीलाई, त्यहाँभन्दा बढी जिताउँदैन उनले। माधवजीलाई हतियार 5 सिट जिताइदिएन, त्यसपछि त काङ्ग्रेसले जित्ने हो चुनाव। किन पछि लाग्नुहुन्छ यदि कम्युनिस्टै हो भने, होइन? ओलीले पनि किन घमण्ड गर्ने, आफ्नै साथी हुन्। मेरो त तपाईँ मार्फत ओलीलाई के आह्वान छ भने, ओलीजीले खाना बोलाउने प्रचण्ड र माधवलाई आफ्नो घरमा कुरा गर्ने, यदि तपाईँहरू गर्न सक्नुहुन्न मेरो घर तपाईँ मार्फत ओलीजी, प्रचण्डजी, माधवजी तिनटै मेरो घरमा आउनुहोस्, म दाल भात तरकारी खुवाइदिन्छु, मिल्नुहोस्, वाम मोर्चा बनाउनुहोस्, सम्भव हुन्छ नि, किन नहुनु संसारमा?
तर त्यो सम्भव छैन नि त अहिले। प्रचण्डले केपी शर्मा ओलीलाई खलनायकको रूपमा देखिसक्नुभयो,
त्यो छोडिदिनु, एक सेकेन्डमा चेन्ज हुन्छ कि राजनीति भने एक दिनमा, एक घन्टामा, एक पलामा चेन्ज हुन्छ। तपाईँले यसरी बुझ्नुहोस् न, कति मारामार भनिन्छ। हिजो केपी ओलीले प्रचण्डलाई के भन्थे, आखिर लास्टमा आएर एकैचोटि मिलेन कुरो, यहाँभन्दा अगाडि 74को चुनावमा त्यो नमिल्ने भन्ने प्रश्नै छैन, मिल्न सकिन्छ। त्यस कारण मेरो भनाइ अप्राकृतिक, काङ्ग्रेसले बरु लोसपासँग गर, उपेन्द्रजीसँग गर, बाबुरामजी काङ्ग्रेससँग गर्नुहोस् बरु, माओवादीसँग किन आउनुहुन्छ, होइन? कम्युनिस्ट छोडेर गइसकेपछि त काङ्ग्रेस पार्टीमा गयो भने त उहाँ बाबुरामजी त, जो अहिले कम्युनिस्ट पार्टी नाम गरेका छन्, माधव नेपाल, प्रचण्ड, यो के भन्छ ओली, त्यसपछि आएर चाहिँ विप्लव, वैद्य, मोहन विक्रम, यिनीहरू एउटै कम्युनिस्ट पार्टी बनाउनुहोस् मेरो भनाइ, होइन? त्यसपछि आएर चाहिँ त्यो भएपछि के हुन्छ भने एउटा मोर्चा जस्तो पनि हुन्छ, अनि करप्सन विरोधी आन्दोलन पनि हुनसक्छ, सङ्गठनात्मक आन्दोलन पनि हुन्छ, उत्पादन गर्ने आन्दोलन पनि गर्न सकिन्छ। त्यसो भएर त्यतातिर जाने तपाईँ मार्फतै म उनीहरूलाई अनुरोध गर्छु। र होइन तपाईँहरू चाहिँ सौताको रिसले पोइको काख हाग्ने र एउटै घरमा दाजुभाइ लडाइँ गरेर मर्नुहुन्छ भने मर्नुहोस्, के भन्नु छ र?
तर उहाँहरू आफै आफै बिच लडिरहनु भएको छ।
लड्नु भएको छ भने लड्नु दिनुहोस्, तर मेरो भनाइ नलड्नुहोस्, मेरो भनाइ नलड्नुहोस्।
जनताले त रमिता हेरिरहेछन् नि, राजनीतिमा देखिएको रमिता।
अहिले पनि आम जनता, अहिले 70% जनता कम्युनिस्ट पार्टीको पक्षमा छ, कम्युनिस्ट पार्टी मिल्नु पऱ्यो भन्ने पक्षमा छ, होइन?
जनता त स्वतन्त्र छैन नि त, दलहरूप्रति आजित भइसक्यो, न कम्युनिस्ट न कङ्ग्रेस न डेमोक्रेट न कम्युनिस्ट।
सत्य होइन, होइन तपाईँ होइन, होइन, यो कुरा मान्नुहोस् तपाईँ। 70% जनता अहिले पनि कम्युनिस्ट पार्टी मिल्यो भने कम्युनिस्ट पार्टीको पक्षमा छ। अहिले पनि मिलेन भने छुट्टै कुरा हो, फेरि काङ्ग्रेसले जित्ने हो चुनाव, यसरी बुझ्नुहोस् तपाईँ।
अबको चुनाव कङ्ग्रेसले जित्न सक्छ?
जित्छ, त्यो त जितिहाल्छ नि। तपाईँ अब तिनवटा चारवटा कम्युनिस्ट पार्टी मिले लडाइँ गरेर लडेपछि त कङ्ग्रेसले नजितेको अहिले देख्नु भएन, स्थानीय चुनाव जितेन, तपाईँले हेर्नुभयो नि त। त्यसैले अहिले पनि केही बिग्रेको छैन। 10-8 सिटको निम्ति तपाईँको चाहिँ कङ्ग्रेससँग लसिने काम प्रचण्ड र माधवले नगर्नुहोस् र केपी ओलीले पनि घमण्ड नगर्नुहोस्, वाम मोर्चा बनाएर चुनाव लड्नुहोस्, यो मेरो भनाइ हो।
ठिक छ, जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई यो परिवेशमा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी आश्वस्त पार्न चाहनुहुन्छ?
अब मेरो विश्वका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने, हामी अब एउटा विशाल र एउटा चाहिँ निर्णायक उत्पादन आन्दोलन गर्न लागेका छौँ। चाहिँ तपाईँले समर्थन गर्नुपर्छ। हामी अष्टज अभियान नेपालको माध्यमबाट नेपाली किसानलाई जागरण माथि उठाउन खोजिरहेका छौँ र नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतर्फ लान र युवा विदेशी निकासी बन्द गर्ने र कृषिमा 20%, ऊर्जामा 20%, शिक्षा र स्वास्थ्यमा 10-10%, विज्ञानमा 10%, यो तालले बजेट एलोकेसन गरेर होइन तपाईँको चाहिँ सारा नेपालको चाहिँ 2 लाख मेगावाट विद्युत उत्पादन गरेर यहाँ पेट्रोल र डिजेल पख्नुहोस्, पख्नुहोस् पेट्रोल र म सिद्ध्याउँदैछु, पेट्रोल र डिजेल विस्थापित गरेर अनि सारा खेतीयोग्य जमिनमा तपाईँको चाहिँ पुरा तरकारी खेती, त्यो पशुपालन, त्यसपछि आएर चाहिँ अन्न खेती, फलफुल खेती लगाएर चाहिँ त्यसको चाहिँ साइड प्रोडक्ट उद्योगहरू, कृषिजन्य उद्योगहरू खोलेर विदेशी निकासी गरेर व्यापार घाटा घटाएर अगाडि बढ्न म आह्वान गर्छु र सारा युवाहरूलाई विदेश जान छोडेर नेपालकै बाँझो खेत जोत्न म आह्वान गर्छु।
तर नेपालको सारा खेतीयोग्य जमिन नष्ट भइरहेछ। काठमाडौँको कुरा हेर्नुहोस्, यस्तै हालत छ देशभित्रको अरू जिल्लाको। तर युवाहरू विदेशिएका छन्, देशमा रोजगार छैन।
होइन, अब रोजगार आफै सिर्जना गर्न सकिन्छ, सरकारको कुरो होइन। हामी आफै अहिले तपाईँलाई म भनिदिउँ, मेरो जिल्लाको छेउमा हिजो चाहिँ मलेसिया जान चाहिँ तयार भएको एकजना भाइले उसको 4 रोपनी जमिनमा अकबरे खोर्सानी खेती गरेर अहिले 4 जीप किनेको छ। रोजगार त्यही हो नि, आफैले सिर्जना गर्न सकिन्छ नि रोजगार, अर्काको मुख किन ताक्ने, विदेश किन जाने?
होइन, बेसार खेती गर्नुहोस्, अकबरे खोर्सानी खेती गर्नुहोस्, तरकारी खेती गर्नुहोस्, किन छैन यहाँ रोजगार? यहीँ बस्ने, यहीँ गर्ने, सिँचाइले सिँचाइ कुलो खन्देमा सरकारसँग, स्थानीय सरकारसँग भन्ने, होइन, मार्केटिङ गर भन्ने, किसानको फसल किन भन्ने, यस्तो खालको आवाजहरू उठाएर अगाडि बढ्नुपर्छ। विदेश जाने कुरो होइन, स्वदेशमै बसेर स्ट्रगल गर्ने, उत्पादन गर्ने, बजारीकरण गर्ने र आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरामा चाहिँ म सबै नेपालीहरूलाई आह्वान गर्छु।
हुन्छ, समय र विचारको लागि वरिष्ठ राजनीतिक विश्लेषक तथा वाम नेता लोककृष्ण भट्टराईलाई हार्दिक आभार।
धन्यवाद शेषमणि सर, म पनि तपाईँलाई धन्यवाद। ल हस् हस्।